दर्शकवृन्द नमस्कार, जनतासँग माउन्ट टेलिभिजन कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी सुदूरपश्चिम प्रदेशमा रहेका आदिवासी जनसमुदाय र राज्यको पहुँचबाट पछाडि पारिएका वर्गहरूको विषयमा कुराकानी गर्ने गर्दछौँ। यहाँ सुदूरपश्चिम प्रदेशका 9वटा जिल्लामा रहेका विभिन्न आदिवासी जनसमुदाय र एउटा राज्यको पहुँचबाट राज्यको मूल धारमा आउन नसकेका व्यक्तिहरूसँग कुराकानी गर्छौँ र उनीहरूको वर्तमान अवस्था, उनीहरूको मौलिक संस्कृति र यहाँ रहेका आदिवासी जनसमुदायहरूको गुनासो राज्यसँग एउटा एक किसिमको उहाँ अहिलेको जुन लोकसेवा आयोगले निकालेको विज्ञापनमा आरक्षण खारेजी गरेको भन्दै उहाँहरूले लगातार आवाज उठाइरहनु भएको छ। यो विषयमा पनि हामी उहाँसँग कुराकानी गर्छौँ। त्यसो अन्तर्राष्ट्रिय आदिवासी दिवस सुदूरपश्चिम प्रदेशमा पनि धुमधामका साथ मनाएका छन्। यहाँका स्थानीय आदिवासी समुदायहरूले चाहिँ जुन आफ्नो हक अधिकार र एउटा कर्तव्यको लागि सरकारलाई घचघच्याउँदै अन्तर्राष्ट्रिय आदिवासी दिवस मनाइरहेका छन्। जुन दिवस मनाइरहँदाखेरि र्यालीमा एउटा आफ्नो हक अधिकारका लागि विभिन्न किसिमका नाराहरू पनि लगाएको हामीले देखेका थियौँ। जुन किसिमको अहिले सरकारले ल्याएको लोकसेवा आयोगको विज्ञापन खारेजदेखि लिएर आदिवासीको हक आरक्षण चाहिँ कायम गर भन्ने किसिमका कुराहरू पनि उठाएको देखेका थियौँ। यही विषयमा हामी जनतासँग माउन्टेन कार्यक्रममा नेपाल घेदुङ तामाङ घेदुङ सङ्घ सुदूरपश्चिम प्रदेश कमिटीका कोषाध्यक्ष सागर लामासँग कुराकानी गर्न गइरहेका छौँ। म उहाँलाई जोड्न चाहन्छु। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
जुन यहाँको आदिवासी समुदायले चाहिँ अहिले जुन किसिमको आफ्ना हक अधिकारको लागि लडिराख्नु भएको छ र अहिले समग्रमा भन्नुपर्दा आदिवासी भनेको के हो, यो विषयमा समग्र बुझाइदिनु न आम जनतालाई।
आदिवासी भनेको चाहिँ पहिल्यैबाट, जब आदि भनेको आदिम युगदेखि नै बसोबास गर्दै आएकोलाई चाहिँ आदिवासी भनिन्छ। अनि अहिले चाहिँ के भइरहेछ भन्दाखेरि आदिवासी जनजातिहरूको चाहिँ हक अधिकारहरू दिन प्रतिदिन चाहिँ अरूले खोसिरहेको छ। तपाईँको जुन पाउनुपर्ने हक अधिकारहरू भर्खरकै तपाईँको अहिले भर्खरै जुन लोकसेवा आयोगको भयो त्यसमा पनि हाम्रो जुन समावेशी थियो त्यसलाई हटाएको छ। त्यस्तै गरी विभिन्न किसिमको हाम्रो जस्तै रीतिरिवाजहरू, संस्कृतिहरू, वेशभूषा, भाषा, संस्कृतिहरू दिन प्रतिदिन लोप हुँदैछ। त्यसैले नेपाल सरकारले चाहिँ अहिले के गर्नु पर्यो भन्दाखेरि हाम्रो यो संस्कृतिहरूलाई चाहिँ बचाउनु पर्यो, कसरी हुन्छ संरक्षण गर्नको लागि चाहिँ सहयोग गर्नु पर्यो र नेपाल सरकारको पनि ध्यान चाहिँ केन्द्रित हुनु पर्यो।
नेपालमा थुप्रै राजनैतिक आन्दोलनहरू भए, जुन आदिवासीका हक हितको लागि लड्ने भनेर थुप्रै राजनीति गरे, थुप्रै नेताहरूले सङ्घर्ष गरे। अहिले चाहिँ जुन किसिमको आदिवासीहरूको हक हितको लागि सरकारले नहेरिरहेको अवस्था छ, यो विषयमा चाहिँ तपाईँहरूले के गरिराख्नु भएको छ?
सर्वप्रथम एकदम दुःखको कुरा के हो भन्दाखेरि हाम्रै उबाट चाहिँ आदिवासी जनजातिबाट चाहिँ तपाईँको मेन पोस्टमा पुग्छ। तपाईँको मेन पोस्टमा पुगिसकेपछि उनीहरूबाट नै हामीलाई चाहिँ अहिले नहेरिराखेको अवस्था छ कि तपाईँको।
नेपाल आदिवासी जनजाति महासङ्घ सुदूरपश्चिम प्रदेश कमिटीका उपाध्यक्षसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँले चाहिँ यो प्रदेशमा भएका आदिवासी जनजातिहरूको हकहितको लागि कसरी लडिराख्नु भएको छ, उहाँको प्रदेश कमिटीले चाहिँ आदिवासीका हक अधिकार र जुन राज्यलाई राज्यको मूल धारमा ल्याउनु पर्ने हो आदिवासी जनजातिहरूलाई, अहिलेको अवस्थामा आदिवासीहरूको यहाँका आदिवासीहरूको अवस्था के छ भन्ने विषयमा म उहाँसँग कुराकानी गर्न गइरहेको छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिलेको अवस्थामा हेर्ने हो भने सुदूरपश्चिम प्रदेशमा आदिवासीको अवस्था, उहाँको जीवनशैली र एउटा जीविका कसरी चलिरहेको छ?
अहिले जुन समग्र विषयमा हेर्नुपर्दा यो सुदूरपश्चिमका आदिवासीहरूको जुन अधिकारका कुराहरू छ त्यो सम्पूर्ण अधिकारहरू कटौती गरिएको छ। तपाईहरूलाई थाहा छ, भर्खरै हाम्रो आन्दोलन जारी थियो, जुन लोकसेवाको आरक्षण बचाउ आन्दोलन जारी नै थियो। जुन सरकारबाट पाउनुपर्ने सुविधा हो, जुन सांसदबाट पारित गरिएको जो लोकसेवा आरक्षणका आदिवासीका कोटाहरू थियो, त्यो स्वतः खारेज गरिएको छ, कटौती गरिएको छ। जुन सरकारले आफैले निर्णय गरेको आदिवासीहरूलाई यो सिट दिनुपर्छ, यो आरक्षण दिनुपर्छ भन्ने विषयहरू थिए, आफैले उहाँले संसदबाट पारेर आफैले दिएर उहाँ त्यो सरकारले कटौती गरेको छ। त्यो चाहिँ हाम्रो आन्दोलन जारी छ। हाम्रो यो जुन कटौती गरिएका लोकसेवाका जुन हाम्रा जुन आरक्षण कोटाहरू छ त्यो चाहिँ दिनुपर्छ। र समग्र म बोल्नुपर्दा जुन आदिवासीका जुन संविधानमा लेखाउने जुन हक अधिकार र पहिचानका विषयहरू छ, यो चाहिँ सुदूरपश्चिमवासी मात्रै होइन, सम्पूर्ण नेपालमा बसोबास गर्ने सम्पूर्ण आदिवासीहरूको चाहिँ हक अधिकार र पहिचान के अरे सजिलो ढङ्गले के अरे कानुनमा लेखिनुपर्छ, संविधानमा लेखिनुपर्छ र जुन हाम्रा हक अधिकार र पहिचानहरू छन् यसले सुनिश्चित ढङ्गले उहाँले चाहिँ एकदम के भन्नुपर्दा एकदम उहाँले सहज ढङ्गले चाहिँ यो हाम्रो आदिवासीहरूका जुन मुद्दाहरू छ त्यो चाहिँ कार्यान्वयन गर्नुपर्छ।
विषयमा आदिवासी जनजातिहरूको हक हितका लागि लगातार निरन्तर सङ्घर्ष गरिरहनुभएका एउटा किराँत सेवा समाजका सचिव अमृत राईसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँको तर्फबाट उहाँको किराँत समुदायमा चाहिँ एउटा किराँती समुदायले मनाउने विभिन्न संस्कृति, परम्परा, रीतिरिवाज र आफ्नो पहिचानको बारेमा म उहाँसँग समग्रमा जोड्न चाहन्छु। र जुन एउटा किराँती समुदायको इतिहास, परम्परा र रीतिरिवाज छ त्यो बारेमा समग्र भनिदिनु।
हाम्रो किराँत समुदायको चाहिँ परापूर्वकालदेखि विभिन्न इतिहासले नै बोल्छ, इतिहासमा वीरताले नै बोल्छ। हाम्रो थाकथलो भनेको पूर्वाञ्चलतिर पर्छ, तैपनि हामी भूगोलको हिसाबले आफ्ना व्यवसाय, कार्यशीलता र शिक्षाको हिसाबले हामी अहिले सुदूरपश्चिमाञ्चलमा भए पनि म समग्र आदिवासी जनजाति लगायत किराँत दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज यस सुदूरपश्चिम प्रदेश कैलाली उपमहानगरपालिका एउटै प्रदेश नम्बर 7 को उपमहानगरपालिकामा हाम्रो किराँत आदिवासी जनजाति महासङ्घद्वारा आयोजित यस 25औँ विश्व आदिवासी दिवस भव्य र सभ्य रूपमा मनाउन गइरहेका छौँ।
जुन अहिले सुदूरपश्चिम प्रदेशको हकमा हेर्ने हो भने किराँती समुदाय चाहिँ कुन कुन क्षेत्रमा बसोबास गरिरहेको अवस्था छ?
भूगोलको हिसाबले हेर्दाखेरि हामी सुदूरपश्चिममा एकदमै नगन्य, एकदम शून्य अवस्थामा छ हाम्रो उपस्थिति। चाहिँ यहाँ विभिन्न किराँती दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ पेसाको हिसाबले, जागिरको हिसाबले, रोजगारीको हिसाबले लगायत सुगमताको हिसाबले चाहिँ आफ्नो थाकथलो हाम्रो पूर्वाञ्चल प्रदेश नम्बर 1 मा हाम्रो थाकथलो छ। उहाँबाट चाहिँ हामी यहाँ चाहिँ स्थायी रूपले चाहिँ बसिआएका छौँ र सम्पूर्ण किराँती दाजुभाइ तथा दिदीबहिनीहरूलाई लगायत अन्य समुदायहरूलाई पनि
जुन किसिमको एउटा किराँती समुदायको इतिहास छ, उहाँहरूको चाहिँ एउटा आदिवासी भनेर चिनिन्छ। राज्यले चाहिँ किराँती समुदायका विभिन्न हक अधिकारको लागि राज्यको मूलधारमा ल्याउनका लागि के कस्ता कार्यक्रमहरू ल्याएको छ अहिले?
मलाई लाग्छ अहिलेको राज्य शासन नेपाल सरकारले पनि विभिन्न प्याकेजका कार्यक्रमहरू ल्याइरहेका छन्। मलाई खुसी लागिरहेको छ। त्यसै गरी नेपालका सम्पूर्ण जात जातिका अधिकार र उहाँहरूका वेशभूषा कल्चरहरूलाई सम्बोधन गर्नुपर्छ, तब मात्रै राज्यको विकासमा जोड पुग्न सक्छ। किनभने हाम्रा देशमा विभिन्न जात जाति, विभिन्न धर्मावलम्बी, विभिन्न थरीका वेशभूषा संस्कृति मनाउने समुदाय छन्। सबैले आफ्नो संस्कृति मनाउनुपर्छ, मनाउनु पाउनुपर्छ हर्ष उल्लास साथ। त्यसै गरी सुदूरपश्चिममा पनि हामीले आफ्नो पहिचान र वेशभूषासहित आज मनाउन गइरहेका छौँ।
जुन किराँती समुदायका सामान्य संस्कृति मनाउने परम्पराहरू हुन्छन् ती बारेमा छोटकरीमा भनिदिनु न, के कस्ता हुन्छन्?
विशेष गरेर किराँत समुदायले हाम्रो पर्व महान पर्व उधौली र उभौली हो र उभौली विशेष गरेर चाहिँ मङ्सिर पूर्णिमा र उधौली चाहिँ हामी वैशाखी पूर्णिमा मनाउँछौँ। यसमा चाहिँ हामीले विशेष गरेर नयाँ अन्न बाली लगायतको लागि पूजा भन्छ हाम्रो उधौली उभौलीमा। नयाँ अन्न बाली चाहिँ खाने प्रसारणमा हाम्रो चाहिँ पितृलाई पूजा गर्ने हाम्रो प्रचलन छ र पितृलाई पूजा गरे पश्चात आफ्ना चाहिँ समुदायमा बसेका सम्पूर्ण दाजुभाइ इष्टमित्रहरूलाई त्यो अन्नलाई प्रचलन खुवाउने र हामीले चाहिँ माटोलाई पुज्ने, पानीलाई, हावालाई, विभिन्न कुराहरूको चाहिँ प्रकृति पूजारक भएकोले हामीलाई किराँत पनि भनिएको जस्तो मलाई लाग्छ। किनभने यसको इतिहास बेग्लै छ।
यसको वीरताको कुराहरू लिएर यस्ता विभिन्न संस्कृतिहरूमध्येमा हामीले उधौली, उभौली र अब हाम्रो उभौली भइरहेको छ अहिले विशेष गरेर। अनि यसमा हाम्रा चाहिँ आफ्ना संस्कृतिमा हामीले पितृहरू पनि मनाउँछौँ। अनि हाम्रो छुट्टै एउटा पुजारी हुन्छ, पुजारीले चाहिँ त्यसको चाहिँ हिन्दू वर्णाश्रममा जस्तै उहाँहरूले पण्डित भने जस्तै हाम्रो चाहिँ एउटा छुट्टै पुजारी हुन्छ, उसलाई बिजुवा भन्छौँ। बिजुवा मार्फत चाहिँ त्यो कार्यक्रमहरूले हामीले निरन्तर गरेका छौँ।
अहिले सुदूरपश्चिम प्रदेशको हकमा हेर्ने हो भने यहाँको किराँत समुदाय चाहिँ कहिलेदेखि यहाँ बस्दै आयो, कहिले चाहिँ पूर्वबाट चाहिँ यहाँ सुदूरपश्चिममा बस्दै आयो, कुन क्षेत्रमा बसिरहेको छ, त्यो क्षेत्रको अवस्था के छ, कति सङ्ख्यामा चाहिँ किराँत समुदाय छ समग्र भन्नु।
म किराँत सेवा समाज जिल्ला समिति कैलालीको हैसियतले के भन्न चाहन्छु भने हामी किराँतहरू यहाँनिर हाम्रो डाटाहरू स्पष्ट डाटा राखेका छौँ र कैलालीको धनगढी भन्ने ठाउँमा हाम्रो लगभग 50-60 घरधुरी छौँ र यहाँ विगत हामी विभिन्न 2040 सालदेखि स्थायी रूपमा बसोबास गरिआएका छौँ र आफ्नो जीविका गरिरहेका छ। त्यसै गरी अन्य जिल्लाहरूमा सुदूरपश्चिमको अन्य 9 जिल्लाहरूमा पनि हाम्रा किराँत दाजुभाइहरूको उपस्थिति छ। उहाँहरू हाम्रो कार्यक्रममा सरिक हुनुहुन्छ। त्यसै गरी महाकालीमा पनि हुनुहुन्छ, दोधरा चाँदनीमा पनि हाम्रा किराँत बन्धुहरू हुनुहुन्छ। उहाँहरू पनि हाम्रो कार्यक्रममा निरन्तर उहाँहरूको पनि उपस्थिति छ। यसै गरी
जुन अहिले सुदूरपश्चिमका विभिन्न ठाउँमा धनगढी, कञ्चनपुर, कैलाली लगायतका विभिन्न ठाउँमा चाहिँ किराँत समुदायको वासस्थान छ भन्नुभयो, बस्ती छ, उहाँहरूको जीविका जनजीविका चाहिँ दैनिकी कसरी चलिरहेको छ?
मलाई लाग्छ किराँत दाजुभाइ तथा दिदीबहिनीहरू जुन रूपले राज्य एउटा नयाँ रूपमा परिवर्तन भयो, त्यसैले आफ्ना पनि आर्थिक रूपमा र सामाजिक राजनीतिक रूपमा पनि हामीले फड्को मार्नुपर्ने हुन्छ भन्ने मेरो मान्यता हो। त्यसले गर्दाखेरि हामीले अब पेसागत रूपमा कृषिलाई मात्रै अँगालेर हुँदैन र केही दाजुभाइहरू त आधुनिकीकरण व्यवसायतिर जागिरतिर प्रवेश गरिसक्नु भएको छ। कतिपय किराँती दाजुभाइहरूको अवस्था एकदम जटिल छ, किनभने हामी नगण्यमा छौँ। हाम्रो चाहिँ मृत्यु र जन्म संस्कारमा हामीले आफ्नो कल्चरको प्रयोग गर्न चाहन्छौँ। कतिपय अवस्थामा त बिल्कुलै एक्लोपन भएको महसुस भए तापनि म यो सगरमाथा टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने किराँत दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो यस सुदूरपश्चिम प्रदेश कैलाली जिल्लामा किराँत सेवा समाज एउटा गठित समाज छ। यसले चाहिँ तपाईँ हामी सम्पूर्ण किराँती तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई आर्थिक रूपमा सामाजिक रूपमा चाहिँ परेको बेला, त्यस्तो साह्रो गाह्रो परेको बेलामा हामीले उता एउटा समिति जस्तो एउटा हाम्रो किराँत सेवा समिति हो। यसले हाम्रो भाषा, वेशभूषा, रहनसहन, चालचलन लगायत विभिन्न विषयमा चाहिँ यसले एउटा साझा सङ्गठन जस्तै एउटा किराँत सेवा समाज।
आदिवासी, आदि भनेको सुरु र वासी भनेको बस्दै आएका बासिन्दा भन्ने बुझिन्छ। जुन किसिम एउटा सुदूरपश्चिम प्रदेशमा पनि यहाँका आदिवासी समुदायहरू, थुप्रै आदिवासी समुदायहरू रहेका छन्, उहाँहरूको हक अधिकार र एउटा चाहिँ हक अधिकारको लागि जुन किसिमले यहाँका आदिवासी जनसमुदायहरू लागिराख्नु भएको छ, आज पनि एउटा 25औँ अन्तर्राष्ट्रिय आदिवासी दिवस यहाँ भव्यताका साथ मनाएका छन्। र यही विषयमा म सुदूरपश्चिम आदिवासी प्रदेश महासङ्घका उपाध्यक्ष गङ्गा योन्जनसँग कुराकानी गर्न गइरहेको छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
जुन किसिमले अहिले सुदूरपश्चिम प्रदेशमा आदिवासीहरूको अवस्था छ, बसिराख्नु भएको छ र यहाँ पनि आदिवासीहरू, थुप्रै आदिवासी समुदायहरू छन्, अहिले चाहिँ यहाँको अवस्था के छ समग्रमा सुदूरपश्चिमका 9वटै जिल्लामा आदिवासी समुदायको बारेमा थोरै बताइदिनु।
आदिवासी जनजातिहरू खास गरिकन यहाँ चाहिँ अब कैलाली, कञ्चनपुर तराईको जिल्लाहरू लगायत पहाडको साथ भएर 9वटा जिल्लाहरू यो प्रदेशभित्र पर्दछ। यसमा खास गरिकन अब कैलाली कञ्चनपुरमा आदिवासी जनजातिहरूको घना बस्ती छ, जसमा थारूमा पनि तपाईँको चौधरी र राणाहरूको चाहिँ बाहुल्यता छ। त्यसपछि पहाडी आदिवासी जनजातिहरूको चाहिँ बसोबास छ। त्यस कारणले गर्दाखेरि यहाँ अब थारू, राणा, चौधरी, राणा, मगर, तामाङ, गुरुङ, राई, लिम्बू, थकाली, नेवार यी जातिहरूको बसोबास छ।
अहिले समग्र यहाँ सुदूरपश्चिमका आदिवासी विभिन्न आदिवासी समुदायहरूको जीविका अर्थात् उनीहरूको जीवनशैली के कसरी चलिरहेको छ, यो बारेमा बताइदिनु।
अब जीविकोपार्जन कुरा गर्दाखेरि अब यहाँ खास गरिकन आदिवासी जनजातिहरू अब कैलाली र कमजोर हकमा थारू समुदायलाई यहाँको आदिवासी भनेर चाहिँ चिनिन्छ, बुझिन्छ। लामो समयदेखि यहाँको थलो चौधरीहरू राणाहरूको भएको कारणले गर्दाखेरि यहाँको जतिखेर यहाँ घना जङ्गल थियो, बसोबासका लागि त्यस्तो प्रतिकूल अनुकूल थिएन, प्रतिकूल अवस्था थियो, यहाँ औलोको समस्या थियो। त्यो सबैसँग सङ्घर्ष गर्दै यहाँको थारू समुदायले जो एउटा चाहिँ अहिलेसम्म आउँदाखेरि जो बस्तीको जो पछिल्लो पटक जो एउटा यो सुदूरपश्चिम अथवा कैलाली अथवा कञ्चनपुरमा जुन प्रकारको एउटा चाहिँ बसोबासयोग्य जो एउटा स्थान बनेको छ, आदिवासी जनजातिको यहाँ ठुलो भूमिका रहेको छ। त्यसै भएर आदिवासी जनजातिहरू यहाँको हकमा चाहिँ थारू समुदायलाई लिने गरी चाहिँ यहाँको धरतीपुत्रको रूपमा र अन्य आदिवासी जो जनजाति, पहाडी आदिवासी जनजातिहरू छन् उनीहरू पनि अब क्रमशः त्यसपछि यहाँ बसेका चाहिँ के अरे चाहिँ आदिवासीहरू हुन्। र खास गरिकन अब यहाँका आदिवासी जनजातिहरूको पेसा अथवा व्यवसाय जीवनको मूल अब खास गरिकन जीविका अर्जनको माध्यम भनेको नि अब खास गरी खेतीपाती, पछिल्लो पटकमा व्यापार व्यवसाय पनि छ र केही विदेशतिर जाने त्यो खालको एउटा चाहिँ भनौँ न अब पेसाहरू पनि अपनाउने गरेका छन्।
यहाँ चाहिँ जुन तामाङ समुदायको पनि हुनुहुन्छ र समग्रमा हामी आदिवासी समुदायको इतिहास र परम्परा संस्कृतिको बारेमा पनि कुराकानी गर्छौँ र यहाँको जुन तामाङ समुदायमा अहिले यहाँको संस्कृतिको बारेमा रीतिरिवाजको बारेमा थोरै बताइदिनु।
निश्चय पनि अब हामी अब खास गरिकन तामाङको विषयमा यहाँले कुरा उठाउनुभयो। लगभग 2013 साल, विक्रम 2013 सालमा नेपाल तामाङ घेदुङको स्थापना भयो र त्यो बेलामा अब राणाकाल पञ्चायतलाई राणाहरूले पञ्चायत अब राजाहरूलाई राजतन्त्रलाई विस्थापित गरेर लामो समयसम्म 104 वर्षसम्म राणाहरूले शासन चलाएको यो देशमा जब राणाहरू बिदा हुँदै थिए त्यो बेलादेखि नै तामाङहरू पनि, हुन त तामाङहरूलाई यहाँलाई थाहा छ अब यो 3 नम्बर प्रदेश तामसालिङ एरिया नै हो, तामसालिङ क्षेत्र नै हो। अब तामाङको एउटा चाहिँ थापथलोको रूपमा चाहिँ 3 नम्बर प्रदेशलाई लिन्छ, काठमाडौँ उपत्यकालाई लिन्छ। त्यसो हुनाले तामाङको इतिहासको कुरा गर्दाखेरि अब यसको लगभग लगभग 30,000 वर्ष अब यहाँ कैयौँ अब त्यस्ता भनौँ न अब खोजबिनकर्ताहरूले, वैज्ञानिक अनुसन्धानकर्ताहरूले 30,000 वर्ष यो खास गरिकन काठमाडौँ वरिपरिका ठाउँलाई तामाङहरूको एउटा चाहिँ थापथलो भएको चाहिँ भन्ने चाहिँ अन्वेषणले त्यो कुराहरू दिएको छ। र चाहिँ अब खास गरिकन जब अब यो के भन्छ राणा बिदा हुँदै गर्दाखेरि काङ्ग्रेसले चलाएको आन्दोलनमा, मुभमेन्टहरूमा अब त्यसपछि अब खास गरी तामाङ भन्ने बित्तिकै बुद्ध धर्मलाई मान्ने भएको हुनाले बुद्ध धर्म मान्नेहरू प्रतिको एउटा कार्यक्रम तिब्बतसँग यिनीहरूको केही नाता छ अब भन्ने एउटा चाहिँ सरकारको पनि त्यो बेलाको बुझाइ भन्ने चाहिँ त्यो छ। र चाहिँ तामाङहरूलाई पहिलेदेखि नै सौतेनी व्यवहार गर्दै आयो र इतिहासको त्यो कालखण्डबाटै
हामी समग्रमा अहिलेको राजनीतिक परिवेशलाई पनि जोडौँ। जुन किसिमले नेपालमा राजनीतिक परिवर्तनहरू भए 7 सालपछि प्रजातन्त्रको स्थापनापछि पनि एउटा आदिवासी जनजातिको हकहितमा लड्ने भएर थुप्रै राजनीतिक नेताहरूले राजनीतिक दलहरूले चाहिँ एजेन्डाहरू उठाए। अहिले पनि आदिवासी जनजातिका मुद्दाहरू चाहिँ राज्यको मूलधारमा आउन नसकेको अवस्था छ। यस बारेमा के छ यहाँको धारणा?
एकदम सही कुरा उठाउनुभयो। अब हामीले अब इतिहासको खास खास मतलब मोडहरूमा, इतिहासका कालखण्डहरूमा जनजातिहरूले, आदिवासी जनजातिहरूले तपाईँको आन्दोलन यो देशलाई भनौँ न अब एउटा चाहिँ अब यो राडा फाल्नको निम्ति, राडा फालेर प्रजातन्त्र स्थापनाको निम्ति, प्रजातन्त्र पछाडि चाहिँ देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति र यो 10 वर्ष जनयुद्ध सबै आन्दोलन मुभमेन्टहरूमा जनजातिहरूको ठुलो भूमिका छ। यदि जनजातिहरू आन्दोलनमा नहुन्थ्यो भने कुनै पनि आन्दोलन पुरा हुन्थ्यो भनेर कल्पना हामी गर्न सक्दैनौँ। त्यसो भए हुनाले नेपालको परिवर्तनमा आदिवासी जनजातिहरूको ठुलो योगदान छ। अब जहिले पनि सेकेन्ड भूमिकामा रहने जनजातिहरू, सेकेन्ड भूमिकामा राखिने जनजातिहरू, अहिले पनि जनजातिहरूको माग चाहिँ यथावत छ र 2072 को संविधान असोज 3 गते घोषणा गर्दै गर्दाखेरि जनजातिहरूको मतलब मागहरू चाहिँ जारी नै थियो र अहिले पनि यो जो संविधानलाई अधुरो छ र यसलाई संशोधन गरेर अगाडि बढ्नुपर्छ, जनजातिहरूको चाहिँ हक अधिकारलाई पुरा गर्नुपर्छ। समानुपातिक समावेशी जो सिद्धान्त छ, त्यो सिद्धान्तको आधारमा के अरे चाहिँ यो जनजातिहरूलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने
यहाँले सम्बोधन गरिनुपर्छ भन्नु यहाँले जुन भन्नुभयो 2072 सालमा जारी भएको नेपालको संविधान अधुरो छ, किन यो संविधानमा चाहिँ आदिवासी जनजातिहरूलाई चाहिँ नसमेटिएको अवस्था हो?
एकदमै हामीले यसलाई 100% रूपमा त लिँदैनौँ। संविधानलाई हामीले एकदमै संविधान विरोधी हामी कुरा गर्दैनौँ। संविधान यो चाहिँ एकदमै राम्रो छैन, हाम्रो चाहिँ पक्षमा छैन भन्ने हामी त्यो भनिराखेका छैनौँ। संविधानमा कतिपय कुराहरू समेट्न बाँकी थियो र यहाँलाई थाहा होला अन्तरिम संविधानमा भएका कतिपय अधिकारको कुराहरू, समानुपातिक समावेशी कुराहरू, पहिचानका कुराहरूलाई मेट्ने काम भएको छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो उठायौँ।
अहिले जुन सरकारले पनि समानुपातिक समावेशितालाई चाहिँ एउटा चाहिँ रोक्नुपर्छ भन्ने किसिमले चाहिँ लोकसेवा आयोगको विज्ञापन पनि निकाल्यो। त्यो किसिमले थुप्रै आदिवासी जनजातिहरूले आन्दोलन गरे, आवाजहरू उठाए, त्यो किसिमले पनि सम्बोधन भएन। लोकसेवा विज्ञापन खोलेर परीक्षा पनि भइसकेको अवस्था छ। यो विषयमा यहाँहरूको धारणा के छ?
होइन, हामीले त पहिले भन्यौँ कि अब यो लोकसेवा आयोगले जुन प्रकारको असंवैधानिक तवरले जो विज्ञापन निकाल्ने उहाँले काम गर्नुभयो त्यसको हामीले विरोध गऱ्यौँ। यो चाहिँ असंवैधानिक कदम भयो। संविधानमा भएका कुराहरूलाई कुल्चेर जुन प्रकारको कदम चाल्ने गर्यो यो चाहिँ संविधान विरोधी कुरा हो। यो आदिवासी जनजातिहरू मात्रै नभएर मधेसी, मुस्लिम, अल्पसङ्ख्यक जातिहरू, महिला, अपाङ्ग, यी सबै जाति समुदायहरूको चाहिँ हित विपरीत अथवा जो संविधान लेखेको कुराहरू छ त्यसको विपरीत गएको हुनाले हामीले त्यसलाई विरोध गऱ्यौँ।
खासमा कतिपयले भन्ने गरेका छन् एउटा नेपालको प्रशासनिक तन्त्रमा एउटा जुन ब्युरोक्रेसीमा हुन्छ नि, खुल्ला प्रतिष्ठाबाट पर्दाबाट आउनुपर्छ, आरक्षणबाट आउनु त्यो राज्यको लागि दुर्भाग्य हो भन्ने पनि कतिपय विश्लेषकहरूले व्याख्या गरेको पाइन्छ। खासमा आदिवासी जनजातिहरूलाई चाहिँ आरक्षणको व्यवस्था किन गर्नुपर्छ, यहाँको धारणा बताइदिनु।
हामी विश्व इतिहासलाई नै हेर्ने हो भने विश्वको एउटा अभ्यास के छ भने अब छिमेकी मुलुकहरूमा पनि त्यो अभ्यास छ कि जनजाति, आदिवासी जनजाति भन्ने बित्तिकै यहाँले बुझ्नु पर्यो आर्थिक, सामाजिक, शैक्षिक हरेक क्षेत्रबाट पिछडेको समुदाय भएको कारणले गर्दाखेरि अब राज्यको एउटा भनौँ न एउटा तहमा पुग्नको निम्ति अथवा पुर्याउनको निम्ति उनीहरूको आफ्नै क्षमता नभएको कारणले गर्दाखेरि त्यो तहमा पुर्याउनको निम्ति राज्यले त्यो खालको पोलिसीहरू बनाउने गर्दछ। विश्वको कतिपय मुलुकहरूमा त्यो अभ्यास भएको। त्यस कारणले आरक्षणको जो व्यवस्था छ, समानुपातिक समावेशीको त्यो एउटा जो व्यवस्था छ, त्यो व्यवस्था भनेकै आदिवासी जनजातिहरूलाई विकासको एउटा प्रवाहमा, एउटा मूल प्रवाहमा ल्याउनको निम्ति, एउटा उचाइमा पुर्याउनको निम्ति अथवा समानताको एउटा उचाइमा पुर्याउनको निम्ति गरेको एउटा चाहिँ ल्याइएको एउटा चाहिँ त्यो पोलिसी हुन्छ। त्यस कारणले अब यो मैले अघि पनि भने यहाँलाई कि यो अन्तरिम संविधानमै त्यो कुराहरू उल्लेख थियो, तर 72को संविधान त्यसलाई कटौती गर्ने काम भयो।
यो जुन अहिलेको दुई तिहाईको सरकारले चाहिँ संविधान मिचेर काम गरिरहेको हो, जुन किसिमले लोकसेवाको विज्ञापन ल्यायो र आदिवासी जनजातिहरूको आरक्षण चाहिँ खारेज गर्ने कुराहरू पनि उठ्यो, यो चाहिँ संविधान विपरीत कार्य गरिएको हो।
अनि संविधान विपरीत यति स्पष्टै छ, किनभने अब यो संविधानको यो के भन्छ धारा 42मा स्पष्टै उल्लेख गरिएको छ, यो आर्थिक, सामाजिक, शैक्षिक, सांस्कृतिक हरेक यो क्षेत्रबाट यो पिछडेको जाति समुदाय भनेर यी आदिवासी जनजातिहरू, थारू, मुस्लिम, महिला, अल्पसङ्ख्यक जातिहरू, यी सबै जातिहरूलाई चाहिँ समानुपातिक समावेशीको सिद्धान्तको आधारमा सम्बोधन गरिने, समेटिने भनेर त्यहाँ उल्लेख भएको कारणले गर्दाखेरि त्यो त संविधान विपरीतै भयो नि।
अब जुन चाहिँ यहाँ आदिवासी जनजातिहरूका अल्पसङ्ख्यक वर्गहरूलाई चाहिँ राज्यको मूल धारामा ल्याउन एउटा चाहिँ अपनाएको आरक्षण व्यवस्था पनि खारेज गर्यो सरकारले, अबका दिनहरूमा चाहिँ आदिवासी जनजातिको हक अधिकारका लागि राज्यले के कस्ता कदमहरू चाल्नु पर्ला, यहाँको तर्फबाट के छ सुझाव?
राज्यले निश्चय नै पनि अब हामी जनजातिहरू हामी संयम त अपनाइरहेका छौँ। अब आन्दोलन हिजो संविधान बन्दै गर्दाखेरि पहिलो संविधान सभाको के अरे जो चुनाव भयो, संविधान सभाको चुनावबाट बनेको संविधान सभा पनि एउटा संविधान बनाउन असफल भयो। त्यो चल्दै गर्दाखेरि आदिवासी जनजातिहरूले आफ्नो चाहिँ माग राखे कि यो समावेशी समानुपातिको आधारमा, पहिचानको आधारमा सम्बोधन गरिनुपर्छ, संविधान बन्नुपर्छ भनेर भन्दै गर्दाखेरि संविधान जो 72मा संविधान बन्दाखेरि चाहिँ त्यो कुराहरूलाई काटेर जसरी संविधान बनाउने काम गर्यो त्यसको हामीले विरोध के अरे चाहिँ गऱ्यौँ। र त्यही भएको कारणले अहिले पनि लोकसेवा आयोगको जुन एउटा लोकसेवा आयोगले जुन प्रकारको एउटा निर्णय गर्यो त्यो निर्णयको हामीले सुरुमै विरोध गऱ्यौँ र त्यसलाई खारेज गर्नुपर्छ। अहिले जो के भन्छ यो परीक्षा भयो अथवा त्यो परीक्षा हुँदैछ, अझै पनि हामीले के भने लोकसेवा आयोगले गरेको असंवैधानिक जो एउटा चाहिँ त्यो विज्ञापन छ त्यसलाई खारेज गर भनेर हाम्रो आन्दोलन हाम्रो जारी छ। र आरक्षणको आन्दोलन यहाँलाई बताइदिँदा आरक्षणको आन्दोलन अहिले पनि हाम्रो जारी छ र जबसम्म यो सरकारले सुन्दैन, यो माग हाम्रो पुरा गर्दैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
यहाँहरूको चाहिँ जुन किसिमको आरक्षण दिनुपर्छ र हामीलाई पनि राज्यको मूलधारमा ल्याउनुपर्छ भन्ने माग छ, यो चाहिँ कहिलेसम्म मतलब आरक्षण चाहिँ राज्यको मूलधारमा ल्याउनलाई आदिवासी जनजातिलाई कहिलेसम्म आरक्षण को व्यवस्थाको माग गरिराख्नु भएको छ?
अनि आरक्षण अब को गतिमिति त्यसै तोक्नुभन्दा पनि आदिवासी जनजातिहरूको अवस्था जब अन्य जो विकासमा लम्केका उच्च जातिहरू जो राज्यमा उहाँहरूको पहुँच छ त्यो पहुँचसम्म पुर्याउनको निम्ति एउटा समानताको दूरीमा अथवा समानताको एउटा चाहिँ दूरीमा सीमासम्म पुर्याउनको निम्ति आदिवासी जनजातिहरूलाई राज्यले त्यो खालको पोलिसी बनाएर यही आरक्षणको के अरे चाहिँ व्यवस्था गरेर समानुपातिक समावेशीको एउटा सिद्धान्तद्वारा चाहिँ उहाँहरूलाई राज्यको हरेक तहमा चाहिँ समावेशी गरेर सम्बोधन गराएर त्यो तहमा पुर्याएर चाहिँ के अरे पुर्यायो भने अब त्यही गतिअनुसार चाहिँ अनि राज्यले यो के भन्छ यो आदिवासी जनजातिहरूको हितको निम्ति, आदिवासी जनजातिको प्रगति उन्नतिको निम्ति
अहिले जुन पछिल्लो समय आदिवासी जनजाति र एउटा अल्पसङ्ख्यक समुदायका परम्परागत संस्कृति, रीतिरिवाज र उनीहरूका चाहिँ मौलिक संस्कृतिहरू लोप भइरहेको अवस्था छ। यो विषयमा यसको संरक्षणको लागि राज्य तहबाट र यहाँको विभिन्न सङ्घ संस्थाको तर्फबाट के कस्ता कदमहरू चालिरहेका छन्?
होइन, यो निश्चय पनि हामीले खास गरी आदिवासी जनजाति भन्ने बित्तिकै अब यहाँले बुझ्नुहोला कि नेपाललाई विविधता भरिएको मुलुक भनेर चिनिन्छ। त्यस कारणले विभिन्न जाति, बहुजातीय, बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक राज्यको रूपमा, देशको रूपमा, राष्ट्रको रूपमा यसलाई चिनिने भएको कारणले गर्दाखेरि त्यही अनुसार चाहिँ राज्यले संविधान गर्नुपर्छ भन्ने हाम्रो भनाइ हो। र जहाँसम्म यो संस्कार संस्कृति कुराहरू छ, संस्कार संस्कृति विषयमा हाम्रो जातीय सङ्गठनहरू अलग अलग, तपाईँले पनि यो कार्यक्रममा हाम्रो अब नेपाल सरकारकै के भन्छ उसमा दर्ता भएको सूचीकृत भएको 59 जातिहरूको चाहिँ एउटा चाहिँ जातीय सङ्गठनहरू छ र महासङ्घ छ। ती महासङ्घ र जातीय सङ्गठनहरूले आफ्नो जातिको भाषा, त्यसपछि वेशभूषा, संस्कार संस्कृति, रीतिरिवाजलाई संरक्षण गर्नु, सम्वर्धन गर्ने निम्ति त्यो पहल गरिराखेको अवस्था छ।
अन्त्यमा जुन माउन्टेन टेलिभिजनबाट जनतासँग माउन्टेन कार्यक्रम हेरिरहनुभएका आम दर्शकहरूलाई यहाँको आदिवासी समुदाय अर्थात् जुन आदिवासी जनजातिको हक हितको निम्ति निरन्तर लडिराख्नु भएको छ र जुन कार्यक्रम हेर्ने आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
निश्चय पनि हामी आदिवासी जनजातिहरू नेपालमा विविधता भएको यो मुलुकमा कुनै पनि जाति समुदायसँग हाम्रो त्यो प्रकारको वैरभाव छैन। यो मुलुकमा, यो समाजमा सधैँभरि सद्भाव कायम रहोस् भन्ने हाम्रो चाहिँ चाहना हो। र हामी यति मात्रै भन्छौँ कि राज्यलाई, राज्य सञ्चालकहरूलाई संविधानमा जुन कुराहरू यो आदिवासी जनजातिहरूको निम्ति राज्यले छुट्याएको कुराहरू, दिएको अधिकारको कुराहरूलाई अक्षरश पालना गरिदियो भने हामी यो मुलुकमा जो विविधतायुक्त भनिएको मुलुकमा चाहिँ एउटा शान्ति, समृद्धि, उन्नति सबै कुराहरू चाहिँ हल भएर जाने छ भन्ने कुराहरू चाहिँ म राख्न चाहेँ। र यो टेलिभिजन हेर्दै गर्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई पनि नेपाल आदिवासी जनजाति को जुन प्रकारको आन्दोलन छ, यो आन्दोलन कुनै एउटा चाहिँ भनौँ न एउटा तबका अथवा एउटा जाति समुदाय को निम्ति हामीले गरेको आन्दोलन होइन। हामीले चाहिँ यो मुलुकमा पछाडि परेका आदिवासी जनजातिहरूको उन्नति, प्रगति र समृद्धि राज्यले गर्नुपर्छ र संविधानमा लेखेको कुराहरू अक्षरशः पालन गर्नुपर्छ भन्ने नै हामीले चाहिँ यो कुरा राखेका।
धन्यवाद वीर दादाजी। आज यो 25औं विश्व आदिवासी दिवस कार्यक्रमका सभाध्यक्षज्यू, देशमा आसीन विशिष्ट अतिथि लगायत।
हामी आजको जनतासँग माउन्टेन कार्यक्रममा सुदूरपश्चिम प्रदेशमा एउटा आदिवासी जनजातिहरूको अवस्था के छ, उनीहरूको जनजीविका कसरी चलिरहेको छ र उहाँहरूको लागि सरकारी पक्षले के गरिरहेको छ, उहाँहरूको विभिन्न परम्परा, धर्म, संस्कृति र एउटा मौलिक संस्कृतिको बारेमा पनि कुराकानी गरिरहेका छौँ। यही विषयमा कुराकानी गर्नको लागि अहिले हामीसँग गोदावरी नगर कमिटी मगर नगर कमिटीका मगर सङ्घ नगर कमिटीका अध्यक्ष शेरबहादुर घरती मगर हुनुहुन्छ।
मगर सङ्घ घरती मगर।
म उहाँसँग कुराकानी गर्न गइरहेको छौँ। गोदावरी नगरपालिकामा समग्र आदिवासी जनजातिको अवस्था के छ र उनीहरूको जीविका कसरी चलिरहेको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेको छौँ। उहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले समग्रमा हेर्ने हो भने गोदावरी नगरपालिकामा आदिवासी जनजाति अर्थात् मगर समुदायहरूको अवस्था के छ, यो बारेमा बताइदिनु।
सर्वप्रथम त तपाईँको माउन्टेन टेलिभिजनलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो यो कुराहरूलाई तपाईँले चाहिँ यो मिडिया मार्फत हाम्रो चाहिँ यो जुन यो कुराहरूलाई तपाईँले चाहिँ राख्ने मौका दिनुभयो र हाम्रो जनतामाझ पुर्याउने जमर्को गरिदिनु भएकोमा अझ पुनः पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब वास्तवमै भन्ने हो भने भन्नुपर्दाखेरि अब हाम्रो गोदावरी नगर पालिकामा हाम्रो जनजाति को स्थिति पहुँच भन्ने हो भने अहिले खासै त्यति त नभनौँ, पहुँचमै पुगिसकेर पुरो नै पुगिसकेका छन् भन्न चाहिँ अलिकति मिल्दैन। अब त्यसको लागि चाहिँ अब बिस्तारै बिस्तारै अब केही न केही पहलहरू सुरुहरू भइरहेका छन्। अब भन्नुपर्दा हामी अहिले गोदावरी नगरमा हाम्रै मगरकै सङ्ख्या भन्नु, मगर जनजातिहरूको सङ्ख्यालाई मात्र हेर्ने हो भने पनि हामी किनभने गोदावरीको 12वटा वडामा हामी 6वटा वडामा मात्रै मगरहरू छौँ र अरू जनजातिहरू पनि यत्र तत्र छरिएर बसेका छन्। त्यो एरियामा पनि हाम्रो विशेष गरेर अझ हाम्रो यो।
हामी यही विषयमा आदिवासी जनजातिको हक हित र अधिकारको निम्ति निरन्तर लडिराख्नु भएको एकजना नेत्री हुनुहुन्छ। म नेपाल मगर सङ्घ सुदूरपश्चिम प्रदेश का महिला उपाध्यक्ष कमला थापा मगरसँग कुराकानी गर्न गइरहेको छौँ। म उहाँसँग जोड्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले जुन सुदूरपश्चिम प्रदेशमा मगरदेखि लिएर विभिन्न आदिवासी जनजातिहरूको अवस्था छ, यो चाहिँ पछिल्लो समय एकदम यहाँका मौलिक संस्कृतिहरू लोप भइरहेको भन्ने कुराहरू पनि सुनिरहेको छ। अहिलेको सन्दर्भमा हेर्ने हो भने यो विषयमा के छ, थोरै बताइदिनु।
एकदमै हाम्रो भाषा संस्कृतिहरू लोप हुँदै गइरहेको अवस्था छ र त्यसलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो र हामी त्यसैको निम्ति हामी लडिरहेका छौँ, हामी अगाडि बढिरहेका छौँ र यसमा पनि सरकारले पनि यसो हेरफेर गरिदिनुपर्छ कि भन्ने हाम्रो सोच छ।
हुन्छ, जुन एउटा यहाँको परम्परागत मौलिक भाषा, संस्कृति, रीतिरिवाज थियो, त्यसमा चाहिँ एउटा आधुनिकीकरण हुने र विकृति विसङ्गतिहरू भित्रिरहेको अवस्था पनि छ। त्यसलाई जगेर्नाको निम्ति यहाँको तर्फबाट जुन मगर सङ्घ विभिन्न सङ्घ संस्थाबाट के पहलहरू भइरहेको छ?
त्यो हाम्रो चाहिँ एकदमै यो भाषा संस्कृतिबाट विकृति हुने खालको हाम्रो यो पोसाक पनि छैन। हाम्रो एकदम हाम्रो मगर ड्रेस भनेको एकदम तपाईँहरूले लगाएकै देख्नु भएको छ होइन, सायद शरीरको कुनै पनि अङ्ग नदेखिने खालको हामीले ड्रेस लगाउने गरिराखेको छ। हाम्रो ड्रेस नै यही हो र यसबाट हाम्रो चाहिँ अब त्यस्तो खालको चाहिँ नराम्रो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
पछिल्लो समय यसलाई अझ जगेर्नाको निम्ति पछिल्ला पिँढीहरूलाई चाहिँ यही रीतिरिवाज, यही परम्परा जगाइराख्नको निम्ति के गर्नु पर्ला त?
त्यो पछिल्ला पिँढीहरूकै लागि चाहिँ हामी लागि परिराखेका छौँ। हाम्रो चाहिँ यो भाषा भयो अनि हाम्रो यो पोसाकहरू लोप हुँदै गइरहेको हुँदा हामीले चाहिँ यसलाई चाहिँ जगाउनुपर्छ, हामीले चाहिँ यसलाई नै हामीले चाहिँ सदुपयोग गर्नुपर्छ भन्ने हिसाबले हामी लागिराखेकै छौँ र लागि पर्ने पनि छौँ। यसमा अब त्यही हो, सरकारले पनि यसो हेरफेर गरिदिनु पर्यो र त्यसको साथसाथै हामी आदिवासी जनजातिहरू एकदमै पिछडिएको वर्ग पनि हो र यसमा चाहिँ पढ्न सक्ने इच्छा शक्ति हुँदाहुँदै पनि पढ्न नपाएका भाइ बहिनीहरू, नानी बाबुहरू कतिपय गाउँ ठाउँ यस्ता कुना कन्दरामा हामीहरू जहाँ गएर हेर्दाखेरि देखिरहेको अवस्था छ। तर के गर्नु, आफ्नो चाहिँ केही पनि छैन, आफ्नो माथिसम्म आफ्नो पहुँच छैन। अब हामीले जसका पहुँच छन् उसका कुरा सुन्ने पनि गरेका छन् सरकारहरूले।
र हामीहरूको अब त्यस्तो छैन, हाम्रो कसैले पनि सुन्दिन्न। र यही मार्फत म यो कुराहरू पनि भन्न चाहन्छु कि हामीहरूको पनि यसो अब यस्तो खालको अब अवस्थालाई सरकारले पनि हेरिदिनु पर्यो। शिक्षा स्वास्थ्य
अहिले जुन किसिमले मगर विभिन्न समुदायहरूमा, आदिवासी जनजाति समुदायहरूमा चाहिँ नै त्यहाँका पहाडी जिल्लामा पनि थुप्रै आदिवासी जनसमुदायहरू छन्, उहाँको जनजीविका एकदमै नाजुक अवस्थामा छ। तराईकै जिल्लाहरूमा हेर्ने हो भने पनि आदिवासी जनसमुदायको अवस्था चाहिँ एकदमै नाजुक छ। यसलाई चाहिँ अगाडि बढाउन के गर्नु पर्ला विभिन्न सङ्घ संस्था र सरकारी निकायबाट? के?
यसलाई अगाडि बढाउनको लागि हामीहरूको नानी बाबु जो शिक्षाबाट वञ्चित छन्, स्वास्थ्य शिक्षाबाट, तिनीहरूको लागि चाहिँ सरकारले पहल गरिदिनु पर्यो। निःशुल्क बच्चा शिक्षा चाहिँ दिलाइदिनु पर्यो। स्वास्थ्यमा पनि अब त्यस्तै किसिमले निःशुल्क गरिदिनु पर्यो। र अब त्यसै गरेर अब हाम्रो चाहिँ यो आरक्षण कोटाहरू अब जनजातिको, त्यसको साथसाथै अब म पनि महिला भएको कारणले गर्दा आफ्नो महिलाको पनि म केही कुरा भन्छु। हामी महिलाहरूको पनि आरक्षण कोटा चाहिँ अब नराखिएको हुँदा यसमा पनि एकदमै दुःखको कुरो छ र योलाई चाहिँ सुचारू रूपले चाहिँ पहिलेकै अवस्थामा ल्याइदिनुपर्छ भन्ने मेरो चाहिँ सोच छ।
दर्शकवृन्द, जनतासँग माउन्टेन कार्यक्रममा आज हामीले सुदूरपश्चिम प्रदेशमा रहेका आदिवासी जनसमुदाय र राज्यको पहुँचबाट पछाडि पारिएका एउटा अल्पसङ्ख्यक वर्गहरूसँग कुराकानी गऱ्यौँ। उहाँहरूको सुदूरपश्चिममा रहेका आदिवासी जनसमुदायको अवस्था के छ र उनीहरूको अहिलेको जनजीविका कसरी चलिरहेको छ भन्ने विषयमा हामीले आजको जनतासँग माउन्टेन कार्यक्रममा जोड्यौँ र यहाँका सुदूरपश्चिम प्रदेशमा रहेका अल्पसङ्ख्यक तथा आदिवासी जनसमुदायहरूले चाहिँ एउटा राज्यसँग विभिन्न किसिमका गुनासाहरू राख्नुभएको छ। जुन किसिमको लोकसेवा आयोगले निकालेको विज्ञापन, त्यस्तै टिकापुर हत्याकाण्डलाई पनि राजनीतिक रूपमा समाधान गर्नुपर्छदेखि लिएर आफ्नो मौलिक भाषा संस्कृति र सम्वर्धनको लागि राज्यले पहल गर्नुपर्छ, हामीहरूलाई चाहिँ राज्यको मूलधारमा ल्याउन राज्यबाट सहयोग हुनुपर्छ भन्ने किसिम गुनासोहरू गर्नुभएको छ। यही विषयमा हामीले आजको जनतासँग माउन्टेन कार्यक्रमलाई जोड्यौँ। क्यामेरामा पदम भट्टका साथ तेज बोहरा, धनगढी।